हे कति ठाउँमा चिप्लिँदै लड्या छ, चिप्लिँदै लड्या छ, तिमी छौ र आत्मा बल बढ्या छ दमौली मागे।
ए जतिखेर पुगे नि जुनै ठाउँ, पुगे नि जुनै ठाउँ, सङ्घर्ष हो जीवनको अर्को नाम दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिमी मेरो म तिम्रो बनेको, म तिम्रो बनेको, यही त हो नि जिन्दगी भनेको दमौली मागे।
ए हुने छैन मबाट कहिल्यै घात, मबाट कहिल्यै घात, छाया बनी हिँड्ने छु दिन र रात दमौलीमा गे।
के छ?
सोध्नु भन्नै पर्ने होला।
हजुर,
अब भन्नै पर्दा खासै अब लाइफ जाने यसरी भन्ने त त्यो त
तपाईँ दिदी, उहाँ चाहिँ भाइ।
हजुर।
खास चाहिँ तपाईँ चाहिँ जेरी बानियाजीको भाइ।
हजुर, बबिता बानिया जेरीको आफ्नै भाइ हो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न युट्युब च्यानलबाट एकैसाथ हामी विभिन्न भिडियोहरू तपाईँहरूको माझमा प्रस्तुत गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ सङ्गिना थापा गायिका, त्यस्तै गरी विजय बानिया गायक हुनुहुन्छ। स्वागत छ दुवैजनालाई।
धेरै धेरै धन्यवाद छ महेन्द्रजीलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ होला?
एकदम सन्चै छ।
व्यस्तता केमा चाहिँ आज?
व्यस्तता अब हाम्रो कामै भनेको दोहोरी गाउने हो होइन, त्यही दोहोरीतिरै छ हाम्रो धेरै।
हजुर, दोहोरीतिरै व्यस्त हुनुहुन्छ।
हजुर दोहोरी।
तपाईँ पनि त्यही होला?
दोहोरीतिरै होइन, अनि पछिल्लो समयमा अब इन्द्रेणीबाट आएको त्यो ट्रेनिङले होइन, अनि त्यसपछि नाचघरको प्रथम भएको कारणले अलिअलि बाहिरतिर दिदीभाइ यसै गरी एक दुई ठाउँमा हिँडिरहेछौँ, त्यति हो।
हजुर, तपाईँ दिदी, उहाँ चाहिँ भाइ।
हजुर।
खास चाहिँ तपाईँ चाहिँ जेरी बानियाजीको भाइ।
हजुर, बबिता बानिया जेरीको आफ्नै भाइ हो, तर उहाँ चाहिँ मेरो जेरी दिदी पछिको दिदी हो।
ए, दोस्रो दिदीको रूपमा उहाँलाई लिनुहुन्छ।
हजुर हजुर एकदम।
तपाईँहरूको घर चाहिँ कहाँ?
मेरो चाहिँ धादिङ हो।
मेरो गोर्खा।
ए, तर संयोगले कलाकारिताको हिसाबले तपाईँ दिदीभाइको रूपमा हुनुहुन्छ।
हजुर,
भेट चाहिँ कहिले भयो तपाईँहरूको, कसरी?
अब भेट त भाइको मामा घर र मेरो गाउँ धादिङ भनेको अल्लो घर पल्लो घर होइन। भेट त पहिलादेखि नै जेरी दिदी भाइहरूसँग सानो सानोमा भइन्थ्यो।
हजुर
त्यति बेला भेट भए पनि तर त्यति नजिक हामी दिदीभाइ खेलिन्थ्यो, अब भुराहरूमा माटो खेलिन्थ्यो, ढुङ्गा खेलिन्थ्यो होइन, तर
त्यति नजिक थिएन।
हजुर।
त्यति नै सीमित हुन्थ्यो। पछि चाहिँ काठमाडौँ आएपछि चाहिँ दोहोरी क्षेत्रमा अब भाइ पनि दोहोरी क्षेत्रमा, हामी पनि दोहोरी क्षेत्रमा पसेपछि चाहिँ दोहोरीमा भेट भएर सँगै सहकार्य गर्दैछौँ।
विजयजीको खास रेकर्डेड गीतको कुरा गऱ्यो भने कति जति गीत बाहिर आइसकेका छन्, के छ अथवा दर्शकहरूलाई भन्नु पर्यो भने?
मेरो गीत भन्नुपर्दा चाहिँ मैले 4-5 वटा भोकल हालेको छु, धेरै छैन।
हजुर,
अनि 3टा जति गीत चाहिँ आएको छ बजारमा, अनि बाँकी गीतहरू चाहिँ कोही भिडियो हुन बाँकी छ।
एउटा कुनै गीत सुनाइदिनुहुन्छ तपाईँ यति बेला?
एउटा चाहिँ त्यो मेरो पहिलो एल्बम जसमा दिदीले लेख्नुभएको गीत थियो, शिव हमाल दाइले लय गर्नुभएको, केही वर्ष अगाडि, 2-3 वर्ष अगाडि आएको गीत होला, त्यो एक टुक्का गाउँछु। हे फर्किँदै थिएँ धनगढी गएर, चिनजान भयो दाङमा भेट भएर, भर्खर भर्खर हो ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थाल्याछ, आजकल मलाई चलेको उसकै चक्कर हो, ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थाल्याछ, आजकल मलाई चलेको उसकै चक्कर हो।
निकै मिठो भयो। त्यति बेला सङ्गिनाजीको पनि सुन्छौँ हामी।
हजुर।
तपाईँको रेकर्डेड गीतको कुरा गरौँ, कति जति छन्?
गीतहरू चाहिँ अब दोहोरी क्षेत्रमा धेरै काम गरेको भए पनि गीत रेकर्ड त्यति मैले गरेको छैन होइन।
हजुर
पोहोरको वर्ष एउटा तिज गीत चाहिँ राम्रै चलेको हो।
हजुर,
यसपालि पनि गर्ने भन्दा भन्दै अब त्यस्तै त्यस्तै भइरहेछ, सायद गर्छु पनि होला होइन, अब त्यो नहुन पनि सक्छ, हुन पनि सक्छ।
यतै व्यस्त हुनुहुन्छ रेकर्डेड गीतभन्दा पनि होइन, लाइभ दोहोरीतिरै व्यस्त हुनुहुन्छ?
यो लाइभ दोहोरीले गर्दा कहिले पोखरा, कहिले बागलुङ होइन, कहिले म्याग्दी, बिहानी त्यतातिर त्यतातिर गइरहँदा अब भर्खरै काठमाडौँ बसाइ भएको 10-12 दिन भयो, अब चाहिँ विचार गर्नु पर्ला भन्ने छ होइन।
हजुर, त्यही तिजको।
अनि दोहोरी चाहिँ रेकर्ड चाहिँ भएको छ। पोहोर एउटा तिजको गीत भयो, पछि पहिला पनि एउटा दोहोरी भएको थियो सरोज दाईसँग, रेकर्ड भएर बसेको छ, तर भिडियो चाहिँ भएको छैन।
हजुर,
म त्यही गाइदिन्छु है।
त्यही गीत सुन्छौँ हामी।
हे आज घरमा आमा र बाहुन्न, आमा र बाहुन्न, घरमै आउनु कसैलाई थाहा हुन्न, यो दिल सच्चा छ। लुके छुपी पिरती लाउनुमा ओइ बेग्लै मजा छ। ए लुके छुपी पिरती लाउनुमा ओइ बेग्लै मजा छ। यो गीत छ।
लुकी छिपी पिरती लाउनुमा बेग्लै मजा छ।
हजुर,
पिरती लाउनु भएको छ कि छैन म यतातिर सोधेँ फेरि।
पिरती चाहिँ गीतमा त लागिएको छ होइन, रियल जीवनमा चाहिँ अहिलेसम्म लागेको छैन।
हजुर,
भोलिका दिनमा
दर्शकहरूलाई के भन्ने, माया प्रेमको कुरा पनि भन्ने हिसाबले हो कि लाउँदै लाउनु भएको छैन?
त्यस्तो दर्शकहरूलाई त्यस्तो के भन्ने भनेर चाहिँ होइन, मैले लाएकै छैन।
लाउनु भएको छैन।
हजुर।
तपाईँको चाहिँ के छ?
सोध्नु भन्नै पर्ने होला।
हजुर
अब भन्नै पर्दा खासै अब लाइफ जाने यसरी भन्ने त त्यो त नै होइन, जे होस् अब खासै यही हो भनेर चाहिँ छैन,
हजुर। ए आधिकारिक अब यसैसँग जिन्दगी जाने भनेर साथी रोज्नु भएको छैन, त्यो चक्करमा हुनुहुन्न त्यो।
त्यस्तो छैन, त्यस्तो हल्का।
तपाईँहरू प्रत्यक्ष दोहोरीको मान्छे भइसकेपछि दर्शकहरूलाई के आशा हुन्छ भन्दा आज के घम्सा घम्सी चाहिँ हुन्छ कुनै विषयमा भनेर आशा गर्नुभएको छ। त्यो हिसाबले एउटा दोहोरी सुन्छौँ हामी, छोटो मिठो कुन गीतमा गाउने होला?
पश्चिमेली गाउँमै दमौलीमा गेट गाउँ हुन्छ।
सुरु।
जताबाट सुरु गर्दा पनि हुन्छ।
हे धेरै पछि भेट भएछ आज, भेट भएछ आज, मनका कुरा खोलिदिन्छु के लाज दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भेट भएछ आज, भेट भएछ आज, मनका कुरा खोलिदिन्छु के लाज दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सकेसम्म गीतैले हान्ने हो, गीतैले हान्ने हो, आफ्नै मान्छे किन लाज मान्ने हो, दमौलीमा गेट।
स्याबास।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। गीतैले हान्ने हो, गीतैले हान्ने हो, आफ्नै मान्छे किन लाज मान्ने हो, दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे नयाँ नौलो के छ त अरू, के छ त अरू, यति भन्देऊ हराए लाजहरू दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। के छ त अरू, के छ त अरू, यति भन्देऊ हराए लाजहरू दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सँगै जिउनु सँगसँगै मर्नु छ, सँगसँगै मर्नु छ, अझै कति सङ्घर्ष गर्नु छ, दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सँगसँगै मर्नु छ, सँगसँगै मर्नु छ, अझै कति सङ्घर्ष गर्नु छ, दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे जतिखेर पुगे नि जुनै ठाउँ, पुगे नि जुनै ठाउँ, सङ्घर्ष हो जीवनको अर्को नाम दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
पुगे नि जुनै ठाम, पुगे नि जुनै ठाम, सङ्घर्ष हो जीवनको अर्को नाम दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कति ठाउँमा चिप्लिँदै लड्या छ, चिप्लिँदै लड्या छ, तिमी छौ र आत्मा बल बढ्या छ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, चिप्लिँदै लड्या छ, चिप्लिँदै लड्या छ, तिमी छौ र आत्मा बल बढ्या छ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे हुने छैन मबाट कहिल्यै घात, मबाट कहिल्यै घात, छाया बनी हिँड्ने छु दिन र रात दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मबाट कहिल्यै घात, मबाट कहिल्यै घात, छाया बनी हिँड्ने छु दिन र रात दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिमी मेरो म तिम्रो बनेको, म तिम्रो बनेको, यही त हो नि जिन्दगी भनेको दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, म तिम्रो बनेको, म तिम्रो बनेको, यही त हो नि जिन्दगी भनेको दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सम्मान गर्दा तो तिम्रो बोलीको, तो तिम्रो बोलीको, मलाई जिउन सजिलो भोलिको दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, तो तिम्रो बोलीको, तो तिम्रो बोलीको, मलाई जिउन सजिलो भोलिको दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिमीले भन्यौ म पनि भनौँला, म पनि भनौँला, एउटै रथको दुई पाङ्रा बनौँला दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, म पनि भनौँला, म पनि भनौँला, एउटै रथको दुई पाङ्रा बनौँला दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे ठिक समय भएको छ हाम्रो भेट, भएको छ हाम्रो भेट, तिमी भए अगाउँथे खाली पेट दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, भएको छ हाम्रो भेट, भएको छ हाम्रो भेट, तिमी भए अगाउँथे खाली पेट दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
यसरी ठाउँको ठाउँ दोहोरी फर्काइरहँदाखेरि कतिको गाह्रो हुन्छ? कहिलेकाहीँ शब्द नआउने त्यस्तो अड्किने हुन्छ कि हुँदैन?
कहिलेकाहीँ चाहिँ अब मनमा हुन्छ नि, पिर परिरहँदाखेरि खुसीको कुरा गर्न सकिन्न नि त होइन, मनले मान्दैन नि त।
हजुर।
त्यति बेला चाहिँ अप्ठ्यारो महसुस भएको हो कि जस्तो हुन्छ होइन। नभएदेखि अब दिन प्रतिदिन गाइरहेछौँ, झनै झनै गाउन मन लाग्छ। अब यसो अझै अलि राम्रो केटाकेटी देख्नुपर्छ झन् त्यसो गीत आउँछ।
जति गायो उति फुर्दै जान्छ। ल ठिक छ। विजयजीलाई चाहिँ त्यस्तो अड्किएको लाइभ गाउँदा गाउँदै हो आज चाहिँ गाह्रो भयो भन्ने छ क्षण?
अलि त्यस्तो खासै छिट त छैन, अहिलेसम्म म गाइरहेको छु होइन।
हजुर।
त्यस्तो अड्केको अलिक गाह्रो भएको त्यो अब त्यो कोही बेलामा आफू बिरामी भएको बेलामा, आफूलाई पिर परेको बेलामा अब त्यस्तै कोही बेला
हजुर
स्वर नपुगेको बेलामा
गाउन सकिँदैन होइन, कोही बेलामा घाँटी बसेको बेलामा गाउन नसकेको बेलामा त्यो अप्ठ्यारो भन्ने अलिअलि त भइरहेको छ, तर त्यस्तै खासै गाह्रो पनि भएको छ।
हजुर। सुरुमा दोहोरीमा जुत्दाखेरिको अनुभव सुनाइदिनुहोस्। जुन दिन तपाईँले सुरुमा गाउनुभएको थियो त्यति बेला कस्तो महसुस भएको थियो?
अब सुरुमा गाउँदाखेरि त अब के अरे आफूसँग आफू नै छैन जस्तो होइन, एकदमै डरले के अरे गालाहरू राता राता पसिना आउने त्यस्तो मेरो भएको थियो सुरुमा गाउँदाखेरि।
हजुर हजुर।
तर पछि पछि त्यो गाउँदै गएपछि आजभन्दा भोलि, भोलिभन्दा पर्सि गाउँदै गएपछि चाहिँ त्यस्तो त्यो डरहरू जम्मै हट्न थालेको छ।
त्यही प्रश्न यता। हजुर
अझै प्रतियोगितामा हिँड्दा होइन, फर्स्ट टाइम प्रतियोगितामा हिँड्दा अब अगाडि यति धेरै दर्शकहरू छन्, यति धेरै दर्शक छन् होइन,
हजुर।
हजुर।
अनि अब हामीलाई परिचय गराउन अगाडि बोलाउनुहुन्छ, त्यसपछि नमस्ते गरेर अगाडि हेर्दा त अनि कस्तो त्यो अर्कै फिल हुने क्या, मेरो मुटु अलिक छिटो गतिमा दौडिरहेछ कि होइन।
हजुर
अनि पसिना, अब जाडो मौसममा पनि पसिना आउने के, त्यसपछि ओहो मन थाम्नुपर्छ, मन थाम्नुपर्छ भने जस्तो हुने होइन पहिला पहिला चाहिँ।
हजुर।
तर आजभोलि चाहिँ कति बेला पालो आउला र गाएर बरु छिटो आराम गर्न पाए हुन्थ्यो, टेन्सन हुन्छ नि त नगाउन्जेलसम्म त, जिते पनि हारे पनि बरु जे प्रतिक्रिया भए पनि छिटै भोग्न पाए हुन्थ्यो जस्तो लाग्छ आजभोलि चाहिँ।
हुन्थ्यो। कतिचोटि जित्नुभयो होला अथवा प्रथम द्वितीय तृतीयसम्म कति पटक हुनुभयो होला सम्झना छ?
अब गाउन त धेरै गाइयो होइन,
हजुर। सबैमा सफलता मिल्छ भन्ने छैन।
सबैमा सफलता हुन्छ भन्ने छैन, तर 100%मा 99% सफलता नै छ।
99। तपाईँको चाहिँ कस्तो छ?
अब मैले त खासै धेरै गाएको छैन होइन।
प्रतिस्पर्धामा गाउनु भएको छैन?
प्रतिस्पर्धामा त्यही 4-5 वटामा कोहीमा आफूले लिड गरेर गएको छु।
हजुर।
त आफूले लिड गरेको र गएकोमा चाहिँ दुई ठाउँमा गाएँ, दुई ठाउँमै सफल भएको छु, प्रथम भएको छु।
राम्रो कुरा हो।
हजुर।
सधैँभरि प्रथम भइरहनु होला, तपाईँहरू सधैँ सफल भएको देख्न पाऊँ। अन्त्यमा हेरेर बस्नुहुने दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ?
दर्शकहरूले के भन्न चाहन्छौँ भने हामी दोहोरी कलाकार होइन, हामी आज दोहोरी गाउँछौँ, भोलि गाउँछौँ।
हजुर।
हाम्रो यो लोक संस्कृति भनेको त हाम्रो यो नेपालको पहिचान हो होइन।
पहिचान।
पुर्खादेखिको होइन।
हजुर।
पुर्खादेखि चल्दै आएको गीतहरू गाइरहेका छौँ, भोलिका दिनमा पनि गाउने नै छौँ। के कस्तो हुन्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, मनपर्छ भने माया गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अझै भोलि झन् झन् राम्रो दोहोरी गाउने हौसला बढाइदिनु होला भन्न चाहन्छु।
तपाईँको तर्फबाट।
अब दर्शकहरू हुनुहुन्छ र हामी पनि छौँ होइन, दर्शकले गर्दा हामी यहाँसम्म आएका छौँ।
एकदम
कलाकार बनेको वास्तवमा मैले गीत गाउन जानेर म कलाकार बनेको भन्दा पनि होइन, दर्शकले माया गरेर म कलाकार बनेको भन्न चाहन्छु। हजुरहरूले जस्ताको तस्तै अब मेरो मान्छे हो, मैले नराम्रो भन्न मिल्दैन होइन, भन्न मिल्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ होइन, राम्रोलाई राम्रो भन्नुपर्छ।
हजुर।
जस्तो जस्तो छ त्यस्तै कमेन्ट गरेर होइन, सब्सक्राइब गरेर माया गरेर साथ दिनु होला।
हुन्छ, समय दिनुभयो दुवैजनालाई धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।